भइसक्यो। अनि बाटो हेर्नु न, हाम्रो चाहिँ गोरेटो बाटो यस्तै छ। यो चाहिँ पछि बर्खामा चाहिँ ठुलो आउँछ यो चाहिँ खोला।
बस बस बीरू भाई हो जाएगा।
ल न 20,000को गड्डी रे, 20,000को।
गिनती करो, गिनती करो।
पैसा रुखमा फल्दैन, पैसा हामीलाई करेटमा फल्छ। नमस्ते सबैजनालाई, स्वागत छ मेरो युट्युब च्यानलमा। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। मेरो नाम नम्रता घरती मगर, मेरो घर घोडाइदाङ, तर अहिले चाहिँ म इन्डियाको उत्तराखण्ड जोशीमठमा छु। अनि अहिले चाहिँ बिहानको 6:45 बज्यो। अनि म चाहिँ घरदेखि एक उकालो काटिसकेँ भारी बोकेर। अनि यसमा चाहिँ धेरै छैन, 40 किलो मात्रै छ। 10 किलो बेगन, 20 किलो काँक्रा अनि 10 किलो सिमला। मम्मी चाहिँ बिहानै सोभिला लगाएर जानु भइसक्यो। अनि बाबा चाहिँ आउँदै हुनुहुन्छ, फाजु भाइहरू पनि आउँदै हुनुहुन्छ। मैले चाहिँ एक उकालो काटिसकेँ। अब चाहिँ म गइहाल्छु, एकछिन यहाँ सास रोकेर बिस्तारै बिस्तारै हिँड्दै गर्छु अब फेरि। अनि आज चाहिँ हिजोदेखि पानी परेकै छैन। आजको मौसमको कुरा गर्नुहुन्छ भने पानी परेकै छैन, ठिकै हो, नपरोस् भनेको छु मैले। किनभने बर्खामा धेरै पानी पऱ्यो भनेपछि सब्जी टिप्ने, सब्जी लग्ने, फेरि गाई बाख्राहरूसँग ढौ हुन्छ। त्यही भएर मैले चाहिँ पानी नपरोस् भनेको छु। परे पनि अलिक ठिक ठिकै परोस्, पर्ने टाइम हो उसको, तर मर्ने तालले चाहिँ नपरोस् पानी। भन अब, भन के कहाँ जान लाग्छस् त?
हाई। स्कुल।
स्कुल जानु लाग्छ अरे यो चाहिँ। ओए बाबा, चलो let's go.
चलो दिदी। बसी बसी खाना मात्रै जान्दैन मैले, डुल्न मात्रै जान्दैन, मेकअप मात्रै गर्न जान्दैन। 1 किलो भारी बोकेर यसरी नाची नाची लग्न पनि सक्छु मैले।
सहरतिरको मान्छेहरूलाई पसिना बगाउनको लागि पैसा तिरी तिरी जिम जानुपर्छ। हामीलाई चाहिँ पैसा कमाएर पनि पसिना बगाउन सकिन्छ गाउँघरतिरको मान्छेलाई। मैले यहाँ ठक्कै मार्दै थिएँ, ठक्कै मार्दा मार्दा चाहिँ फाजु, युबी, जमाई अनि भाइहरू चाहिँ आइपुग्नु भइसक्यो। अनि यहाँहरू चाहिँ पारी पनि पुगिसक्नु भइसक्यो। अनि बाटो हेर्नु न, हाम्रो चाहिँ गोरेटो बाटो यस्तै छ। यो चाहिँ पछि बर्खामा चाहिँ ठुलो आउँछ यो चाहिँ खोला। अनि अङ्कल चाहिँ जानु लाग्नु छ, माइला अङ्कल चाहिँ 10 किलो बिन्स बोक्यो, 10 किलो चाहिँ जमाईले बोकिदिनु भएको छ आफ्नो ससुराको। अनि यो चाहिँ पछि चाहिँ बर्खामा चाहिँ ढुङ्गा आउँछ भन्ने पनि एकदमै डर हुन्छ कि यहाँदेखि चाहिँ। फाइनल्ली हामी चाहिँ गाडी आउने ठाउँमा चाहिँ पुगिसक्यौँ। अनि यहाँ चाहिँ बिहान बिहान हाम्रो चाहिँ सानोतिनो मन्डी जस्तो लागिराखेको हुन्छ। अनि बाबाको बिचरा पसिनाले पुरै कपडा भिजेको छ। अनि पारिदेखि चाहिँ अगाडि अगाडि चाहिँ हाम्रो ठेकेदार आउँदै हुनुहुन्छ। अनि पछाडि पछाडिदेखि चाहिँ गाडी आउँदैछ। यो गाडी चाहिँ बद्रीनाथ जाने गाडी हो।
फेमस करना। सब्जी बिक्री था, सब्जी बिक्री था।
बाफ्रे बाफ्रे, खै दिनु त अङ्कल, कति हजार छ यसमा?
20,000 की गड्डी मिली बल। वीडियो फिल्म बन रही आज यहाँ, नोटों की भी, टमाटर की भी। बस बस बीरू भाई हो जाएगा।
ल न 20,000को गड्डी रे, 20,000को।
गिनती करो, गिनती करो।
ल न अङ्कल, गर्नु।
ना गिनता ही नहीं ना। पहले 12 करेट दे दो, पर वो पलटी करेंगे टमाटर। हाँ, 12 करेट दे दो पहले। करेट भी सारी कुइया कुइया हो गई हमारी।
कोही बात नहीं, वो तो आपके पास जा रहा है ना।
सब बेकार हो गया। 2 लाख की करेट थी 2 साल पहले, सब
हजुर।
हमारा तो सारा ही हो गया, 2 लाख की करेट बोल रहा हूँ। कितनी आ गई पर?
12 हो गई, 12 12 9।
पैसा रुखमा फल्दैन, पैसा हामीलाई करेटमा फल्छ। त्यही भएर करेट चाहिँ आफूभन्दा पनि अग्लो अग्लो गराएर चाहिँ लग्नु परेको हुन्छ। अनि म चाहिँ बाबाहरू अङ्कलहरू चाहिँ अझै बजार लग्ने अरे सब्जी पछाडि हुनुहुन्छ। मैले चाहिँ भएकोभरि करेट चाहिँ लगेर जाँदैछु। घाम यति तर्केको छ, यति तर्केको छ कि घर कसरी पुग्ने। अनि यो कोक चाहिँ मलाई अङ्कलले किनिदिनु भएको थियो। आज चाहिँ आकाशमा एकदमै निलो गरेको छ, एकदमै सफा छ आकाश चाहिँ, एउटा पनि बादल छैन। यहाँ चाहिँ अलिकति सिक्लो जस्तो भयो। अनि म चाहिँ बिर्सेको छु। अनि मैले चाहिँ एउटा कुरकुरे किनेको थिएँ। अनि यहाँ चाहिँ कुरकुरे भन्छन्, हामी चाहिँ उतातिर कुरमुरे भन्छन्, यता चाहिँ कुरकुरे भन्छन्। अनि यो चाहिँ 10 रुपियाँको, 10 रुपियाँको चाहिँ टन्नै हुन्छ। अनि यहाँ चाहिँ अङ्कलले किनिदिएको कोक त होइन, यो थम्स अप लेखा छ। पारिदेखि जमाई आउँदै हुनुहुन्छ, म जमाईलाई एकछिन पर्खिन्छु, जमाईसँग सँगै जान्छु म। करेट हेर्नु, करेट पछाडि